7 दिन 7 रातसम्म तल कोशी गतिर जलधारामा बसेर त्यहीँबाटै काम्दै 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 आएर यहाँ मेरो शिला यहाँ छ भनेर खन्नु लाउँदाखेरि यही शिला भेट्टाएर उतिखेरदेखि उतारेर राखेको शिला, मुख्य शिला यही हो सर।
उहुँ। हजुर।
त्यही तिन कन्यालाई सोधी बुझी गर्दाखेरि मेरै छेउछाउमा
उसलाई साथी चाहियो भनेर चाहिँ उहाँहरू पनि लाइनमा बस्न आएको अरे,
मेरै छेउछाउमा आएर बसिदिनु भनेर नि यहाँ यो पाँच कन्याले ल्याएको, यहीँ ल्याएको।
आएर बसिदिनु भनेर ल्याएको।
यो हामीले जानेको कुरा। यो चाहिँ
यो चाहिँ 46-47 सालतिर होला है उत्पादन भएको यो सात कन्या।
के सात कन्या?
यो सात कन्या हाम्रो यो उत्पादन भएको चाहिँ त्यो 100 सालतिर भन्ने कुरा सुनिन्छ। यो चाहिँ हो कि होइन यो पनि हामीले देखि जानेको त होइन, भनी जानिएको कुरा हो। 100 सालतिर उत्पन्न भएको भन्नुहुन्थ्यो हजुरबाहरूले। हाम्रो हजुरबा चाहिँ साइलो धामी साइलो धामी भन्ने कुरा गर्थे। काइलो धामीको आङमा उत्रिनु भएको यो तिन कन्या पञ्चवती देवी, उहाँको आङमा उत्रिँदाखेरि चाहिँ कुन प्रकारकोले भन्दाखेरि पहिले पहिले उत्रिँदाखेरि हाम्रो त्यो काइला हजुरबालाई 7 दिनसम्म दुधकोसीमा लगेर केराको पातमा ओछ्याएर राख्नु भएको अरे भन्ने कुरा हाम्रो हजुरबाले गर्नुहुन्थ्यो, काइला हजुरबाले। अनि काइला हजुरबाकै आङमा उत्रिनु भएको यो तिन कन्या पञ्चवती देवी भन्ने। अनि हाम्रो चाहिँ फुपू पर्यो, आफ्नो सेमै फुपू हो। अनि साइला बाजेको छोरी काइला बाजेको आङमा उत्रिनु भएको यो तिन कन्या पञ्चवती देवी। अनि 7 दिनसम्म तल गङ्गासार दुधकोसी नदीमा बसेर 7 दिनको बिचमा आएर काम्दै काम्दै आएर अनि यहाँ आएर मेरो शिला यहाँ छ भनेर उहाँले पत्ता लगाएर खन्दाखेरि अनि यो शिला यहाँ निकाल्नु भएको अरे भन्ने कुरा हजुरबाहरूले गर्नुभएको थियो। र अनि हामीले चाहिँ सुने अनुसारले 100 सालमा उत्रिनु भएको अरे भन्ने कुरा मात्रै सुनेको हो। म पनि पुगेँ अहिले, अब म 18 सालको हो, 60-64 वर्ष जस्तो पुगियो। भनौँ कि अब 100 साल भनेपछि त अहिले 80-82 वर्ष पुग्नुभयो यहाँ उत्रिनु भएको। र हाम्रो हजुरबाले उतारेको भन्ने कुरा सुनिएको। र अनि यहाँ अब आउने जाने दर्शक सबै अब त्यो दर्शन गर्नु आउने यात्रुहरू अब यहाँ यो तराई, विराटनगर, धरान, काँकरभिट्टा, काठमाडौँबाट पनि आउनुहुन्छ। मेरो घर यही माथि पर्छ। मेरो घरमा पनि मैले जान्दाखेरि जोगीहरू काठमाडौँदेखि आएर पनि बस्नु भएको, मेरै घरमा बस्नु भएर जानुभएको पनि पहिले पहिले त्यसरी पहिला पहिला त्यसरी आउँथे।
पहिला पहिला त्यसरी पनि आउँथे। हजुर।
तपाईँको अब एक एक तोलाको सुनको त्यो चुरा लाएर पनि त्यो जोगीहरू अब जोगी भन्थे, अब दुईपट्टिको एक एक तोलाको सुन लाएको चुरा लाएको जोगी पनि बस्थे।
उहुँ।
अनि त्यो बस्दाखेरि अहिले योभन्दा 20 वर्ष अगाडि त्यसरी बस्थे, अहिले चाहिँ जोगी त्यति देखिँदैन।
अहिले जोगी चाहिँ आउँदैन। पहिला कतिको आउँथे जोगीहरू?
पहिले चाहिँ खुब आउँथ्यो त्यो जट्टावाला जोगीहरू आउँथे।
ए।
अहिले चाहिँ त्यो जोगीहरू त्यति आउँदैन।
यो मेला चाहिँ कहिले लाग्छ यो मन्दिरमा?
मेला चाहिँ तपाईँको यो धन्य पूर्णे पञ्चमी पूर्णेको पञ्चमीमा लाग्ने हो।
उहुँ।
अनि पहिलेदेखि नै त्यही पञ्चमीमै लाग्ने गरेको थियो अहिलेसम्म। त्यो पञ्चमीदेखि लागेर अहिले त पहिले लाग्थ्यो 2 दिन 3 दिन मेला बस्थ्यो, अहिले त 15 दिनसम्म मेला अहिले बस्नु थालेको छ।
अहिले 15 दिनसम्म बस्छ।
अहिले 15 दिनसम्म मेला हुनु थालेको छ, हुँदै पनि छ। अहिले पहिलेभन्दा त अहिले त धेरै धेरै परिवर्तन भएको छ।
उहुँ। हजुर।
यो अब हामीले जाने अनुसारले पहिले अब यस्तो थिएन।
हजुर।
यस्तो संरचना बनेको थिएन, अहिले संरचना धेरै बन्दै गयो। अहिले डिपिआर पनि भइसके। डिपिआर अनुसारले अब यो बजेटहरू पनि अगाडि सर्दैछ, सार्दैछ, बजेट पनि आउँदैछ। अनि हामी सबै लागि परेर निर्माण हामीले यहाँसम्म गर्दैछौँ।
अनि अर्को कुरा भनिदिनु त मलाई, जस्तो अब यहाँ धेरै संरचनाहरू चाहिँ देवीहरू देखिन्छ होइन, के के देवीहरू छन् यहाँनिर?
हजुर, अहिले यो
धेरै देवीहरू देख्छु म यतापट्टि पनि ठाउँ ठाउँमा होइन, यतापट्टिको यहाँनिर एउटा छुट्टै छ, यतापट्टिको बिचमा छुट्टै, यतापट्टि छुट्टै, छुट्टै छुट्टै विभिन्न भनौँ न होइन, प्राकृतिक रूपमा उत्पत्ति भएको भन्न तपाईँहरूले भन्नुभयो, अघि तपाईँले पनि भन्नुभयो।
हजुर हजुर हो, यो पहिले उत्पन्न भएको छ यो ठाउँमा पहिले नै यही तिन कन्या पञ्चवती देवी हो।
हजुर हजुर, यतापट्टि मुख्य चाहिँ हजुर
हजुर, मुख्य चाहिँ यही तिन कन्या पञ्चवती देवी हो, यहीँ उत्पन्न भएको हो।
हजुर हजुर।
यहीँ खनेर त्यही शिला पहिले भेटेको शिला त्यही हो। बोट पनि यही छ, यही बोटको जराले अलिकति घेरेर राखेको छ। यो जरा पनि बढेको छैन, त्यो देवी पनि बढेको छैन। जस्तो पहिले हामीले बच्चादेखि देखिएको देवी जस्तो छ त्यस्तै अहिलेसम्म छँदैछ, छँदै।
हजुर, एकचोटि हामीलाई सरद देखाउँदै तपाईँले कुरा गरौँ न, एकचोटि तपाईँले देखाउँदै हजुर कुरा गर्दै बोल्दै गर्दा हुन्छ।
हस् हस् हस्। अब यो पहिले आउनु सर, हाम्रो यो पहिलेको देखिकै अब देखि जानिएको कुरो अब हाम्रो हजुरबाहरूले भन्नुहुन्थ्यो।
हजुर,
यही हो।
मुख्य देवी।
मुख्य शिल चाहिँ सर यो देब्रेपट्टि साइडको हो, यो देब्रेपट्टि साइडको यो पहिलेदेखिको जरा पनि त्यति जरा मात्रै छ, त्यही जरा मात्रै छ।
हजुर हजुर हजुर, ए हजुर,
त्यही जरामा को बिचमा उत्रिएको अहिलेसम्म त्यो उति नै हुनुहुन्छ। यो चाहिँ पछिबाट यो कति सालमा पो मलाई पनि त्यही अलिक ऊ भएन,
हजुर
व्याख्या भएन। यो पछिको त्यस्तै 50-55 सालतिर यो डाँडा खन्दाखेरि
हजुर,
यो गणेशसँग योसँग अल्झिएर बसेको थियो। यो डाँडा खन्दाखेरि यो भित्र थियो, यो भित्र त्यो शिला, यो भित्र थियो, यसरी बसेको थियो।
हजुर
अनि एउटा शिला चाहिँ ठुलो थियो, त्यो विशाल छ, त्यो छँदैछ एउटा शिला, त्यो चाहिँ यसमा गाँसिएर बसेको थियो। अनि हामीले सबैले भयौँ र अनि त्यो बुढाहरूले सबैले भएर यो त यो डाँडाको यो देउतै हुनु सक्छ भन्ने कुरा गरे, सबैले उठाए। अनि त्यहाँबाट धामी झाँक्री सबै भेला भएर हामीले केरकार गर्दाखेरि शिवजी कि के हौँ हामी भनेर उहाँ यहाँहरूले भन्नुभयो।
हजुर,
अनि त्यहाँबाट लु तिन कन्या थानमा लगेर थपना राखौँ भनेर यो पछिबाट राखेको हो सर।
ए हजुर हजुर
यो पछिबाट राखेको यो शिला चाहिँ। अनि मुख्य शिला चाहिँ यही हो सर।
हजुर,
तलदेखि हाम्रो 7 दिन 7 रात तल दुधकोसीमा बसेर हाम्रो हजुर काइँला हजुरबाले मुख्य शिला यही हो सर, यही हो।
मुख्य शिला यतापट्टि होइन? हजुर हजुर,
7 दिन 7 रातसम्म तल कोशी गतिर जलधारामा बसेर त्यहीँबाटै कामदै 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 आएर यहाँ मेरो शिला यहाँ छ भनेर खन्नु लाउँदाखेरि यही शिला भेट्टाएर उतिखेरदेखि उतारेर राखेको शिला मुख्य शिला यही हो सर।
हजुर। अरू यतापट्टिको अरू हेरौँ त, अरू कस्तो छ अरूतिरको? यो तिन कन्या पञ्चावती कि तिन कन्या देवी हो?
यो चाहिँ तिन कन्या पञ्चवती, हजुर, तिन कन्या पञ्चवती, हजुर।
ए, तिन कन्या पञ्चावती देवी यहाँ।
यो
अरू हेरौँ त, यहाँ दाइ पनि आउनु भएको छ। हजुर
अरू
हजुर, उतापट्टि पाँच कन्या होइन?
हजुर उतापट्टि 5 कन्या यो सर।
हजुर हजुर,
खोइ यो देवी सिद्धहरू पनि छन्, यो नाम चाहिँ लेखिरहेको
यता ए
यो चाहिँ के के हो, यो कुन्ता देवी के पो
छन्। यो खै यो सिद्ध रहेछ।
भन्ने गर्थे। यो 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 पनि मलाई अलिक थाहा छैन।
यहाँ पनि धेरै रहेछन् होइन? अब यतापट्टि हेरौँ त, यतापट्टिको
हजुर हजुर,
यतापट्टिबाट त्यो पार मेन यो हो,
यताबाट अलि माथिबाट हेर्दाखेरि पो हुन्छ होला।
माथिबाट आउँछ सर।
यता आउनु त दाइ तपाईँ, यताबाट सहज होला हामीलाई माथिबाट हेर्नलाई।
हस् हस्,
यहाँबाट हेरौँ एकचोटि।
हजुर
यो त डाँडै देवी नै देवीले भरिएको डाँडो रहेछ होइन यहाँनिर।
हजुर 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 हजुर।
सुरक्षा घेरेको आफ्नो आफ्नो मन्दिरहरू पछि चाहिँ अब यसको त्यहाँबाट पनि सुरु हुँदैछ।
हजुर हजुर। ए हजुर हजुर। ए हजुर हजुर।
यो पाँच कन्या हो,
यो
ए पाँच कन्या ए।
हजुर, यो पाँच कन्या पहिले यो हाम्रो खानेपानी कुवा भन्थ्यौँ पहिले त्यतिखेरको जमानामा।
यो परबाट आइरहेको
त्यो कुवादेखि मास्तिरबाट बस्नुभएको रहेछ यो पाँच कन्या देवी चाहिँ।
यो सात कन्या।
अनि त्यहाँबाट उठाएर ल्याएर यहाँ राखेको।
ए
अनि त्यही तिन कन्यालाई सोधी बुझी गर्दाखेरि मेरै छेउछाउमा
अनि उसलाई साथी चाहियो भनेर चाहिँ, उहाँहरू पनि लाइनमा बस्न आएको अरे,
मेरै छेउछाउमा आएर
ए
आएर बसिदिनु भनेर उसले
बसिदिनु भनेर नि यहाँ यो पाँच कन्याले ल्याएको, यहीँ ल्याएको।
ल्याएको हो परबाट।
यो हामीले जानेको कुरा। यो चाहिँ
यो चाहिँ 46-47 सालतिर होला है उत्पादन भएको यो सात कन्या।
के सात कन्या?
यो सात कन्या,
ए हजुर,
यो सात
हजुर,
सात कन्या।
कन्या, यो चाहिँ
यो सात कन्या देवी चाहिँ कहाँबाट उतारेर पो ल्याएको?
सात कन्या।
यो पारिपट्टि भन्दै हुनुहुन्थ्यो अस्ति, मैले उहाँले उतार्ने मान्छेलाई नि मैले भेटेको
यो उतारेको त यही हो, यही यो पारीबाट पनि ल्याएको हो, पारीबाट भयो।
हजुर हजुर।
हो हो।
हामी अस्ति एउटा केटाकेटी थियौँ,
यो सात कन्या चाहिँ बाहिरबाट उतारेर यहाँ
हजुर।
अनि उहाँहरूले गर्दाखेरि त्यतिखेर त्यो,
सबै मिलाएर राखौँ, मिलेर बसौँ भनेर यहाँ ल्याएर राखेको यो
अनि उहाँले पनि लाइनमा बस्नु, मेरैसँग आउनु भनेर, नभए यो एउटैको थियो होइन, यसले
आउनु भनेर
ओ
पछि एउटैमा थियो, पछि फेरि विभाजन भयो, यो अलि चिक्ने भएर।
हजुर हजुर।
भयो। र अनि
अनि सबभन्दा चाहिँ पुरानो त यो होला नि, त्यो सिद्ध।
अब यता पछि
पहिलेको सिद्ध हाम्रो पुर्खा
यो चाहिँ
बनाइएको रहेछ होइन यो
यो पछि
पछि यो आमा समूहहरूलाई चाहिँ
पछि?
आमा समूहले
ए
तीज व्रत गर्ने भनेर यो शिवजी मन्दिर बनाएको है।
बनाउनु भएको शिव मन्दिर बनाएको।
यता सिद्ध थान हो है?
हजुर, पहिले पुर्खा चाहिँ यिनीहरू हुन्।
सिद्ध हो। ए ए पुर्खा चाहिँ
यो तपाईँ तताततै मान्छ नि, यो भूमि मान्दाखेरि
पुर्खा चाहिँ
हो हो
यो चाहिँ पहिलेको पुर्खाहरू हुन्।
के के भन्दा वैशाखी पूर्णिमा उहाँले चाहिँ यहाँ भाले
हो, सिद्ध थान।
हजुर हजुर, यिनले चाहिँ भोग खान्छन्, खसी
सिद्ध यो पुरानो यिनीहरू चाहिँ भोग खान्छन्।
यो त यतातिर तलैसम्म रहेछ त है सिद्ध त,
बोका परेवा।
सिद्ध
सिद्धको मन्दिर।
यहाँ फेरि देवी फाल्टो छ फेरि।
यो सिद्ध भयो,
हजुर हजुर। ए यता पनि छुट्टै छ।
हजुर हजुर।
यहाँ त पहाडै सिङ्गो डाँडै यो देवी नै देवीले
अनि
धेरै छ।
भरिएको डाँडो होइन पहिलो।
यो जर्दा
यो
जगद्रा जगद्रा
देवी,
देवी हो
देवी।
यो चाहिँ देवी हो फेरि।
हजुर हजुर।
यो भोग नखाने
ए ए भोग नखाने।
जर्दा देवी के के हो।
हजुर।
यो जङ्गसिंह सिद्ध भनेको यो मगरहरूको पहिलाको हाम्रो पुर्खा हो भन्छन् होइन।
अँ
मगरको कन्या मऱ्यो भनेदेखि सिद्ध हुन्छ अरे भन्थे क्या
हजुर।
यो अरे जङ्गसिंह सिद्ध भन्छ।
पहिले।
यो चाहिँ खसी बोका जे पनि यो, ए खसी त होइन, बोका पाठी जम्मै खाने हो
जङ्गसिंह सिद्ध पहिलेको बोका
सबै।
सबै।
ए हजुर हजुर।
पाठीहरू कुखुरा भाले
यता जाउँ त।
यो चाहिँ यसको चाहिँ को हो यो थाहा छैन, यो मान्छेको को गयो है,
सबै खान्छ।
हजुर।
यो आसेपासे यस्तै हो।
हामीलाई यो थाहा भएन आसेपासेहरू। यो चाहिँ 66 सालतिर होला यो भाइ बस्ती हेर्नु जाँदाखेरि
यो जलधार
जलसिंह सिद्ध भनेको छ होइन।
ए जलसिंह सिद्ध।
जलसिंह सिद्ध, जलसिंह सिद्ध,
सिद्ध हो, यो 66 नै होला लेखेको होइन, 66 कि 59 हो भएको।
हजुर। 66 सालमा स्थापना भएर छ।
यो जलसिंह सिद्ध हो।
हजुर।
यो चाहिँ कोसीमा परेर अनि वस्तु हेर्न जाँदाखेरि कोसीमा परेर ऊ उत्रिएको जलसिंह सिद्ध हो।
वस्तु हेर्न जाँदाखेरि
यो चाहिँ
यिनीहरू पनि सब सिद्ध सिद्ध होला, त्यही त नाम लेख्नु भनेको त, नाम त यता कता कता लेखेका छन्,
त्यही त सिङ्गो डाँडै एउटा सिङ्गो डाँडा नै यहाँनिर
सबै सिद्धै सिद्ध छन् यिनीहरू।
यो चाहिँ सबै सिद्धहरू हो सर।
देवी र देवताले
यो चाहिँ सबै यो हजुर हजुर,
भरिएको यो ठाउँ होइन, मन्दिरै मन्दिर भएको यो डाँडो छ होइन। अनि धार्मिक विश्वास पनि उत्तिकै रहेछ होइन।
धार्मिक विश्वास पनि उत्तिकै छ, अहिलेसम्म उत्तिकै हुँदैछ।
उहाँ अब तपाईँले हुन्छ यो पूर्णे औँसी होइन, अरू बेला यो जतैतिर पनि यो पूजाआजा भइरहेको छ।
अब यसलाई हजुर, अब यसलाई व्यवस्थापन हुँदैछ सर, अब बिस्तारै बिस्तारै
ए
अब सर यस्तो छ, यस्तो लेभल छ नि, यो लेभलबाट अनुसार यिनीहरू सबै तल सर्दैछन्,
आउँदैछ।
ए ठिक ठिक ठिक।
अब यो
किनकि अब उताको मेनलाई नै यो हाइटमा भयो, अनि यसलाई लेभल
हो।
पछिलाई चाहिँ यो भोग खाने र देवी नखाने जति सबै छुट्याएर हामी पछि राख्दैछौँ।
गर्दै गरेर झरिरहेको लाइन मिलाउने यो मिल्छ भनेको नि सर।
अब यो मिलाएर हामी पछि राख्नेमा यो योजना हुँदैछ।
ठिक ठिक ठिक।
हजुर, यस्तै।
हस् हुन्छ, तपाईँहरूले डुलाइदिनु भयो होइन तपाईँहरूको यो ठाउँमा रहेका देवी देवताको मन्दिरहरू भनौँ होइन, यहाँलाई विशेष धन्यवाद।
हस्, हजुर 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 हजुर, हस् सर, हस् सर, हस्।
हस्।